कछुवाहरूको कुरा गरौँ न, किन मान्छे कतिजनाले कछुवाहरू पनि पाल्छन्।
कछुवा पालिरहेछन् होइन।
होइन।
नेपालमा 16वटा प्रजातिको कछुवाहरू पाइन्छ, फरक फरक छ। जस्तो कि एउटा सुन कछुवा भन्ने हुन्छ सबभन्दा बढी पाल्ने। अनि अर्को चाहिँ एउटा flapshell, Indian flapshell turtle भन्ने हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने हरियो खालको हुन्छ, माथि चाहिँ ढाडमा चाहिँ डट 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 खालको हुन्छ। सबभन्दा बढी पाल्ने त्यो इन्डियन फ्ल्यापसेल टर्टल।
हेरौँ त, त्यो पनि हेरौँ त। कछुवाहरू हेरिदिउँ न। इन्डियन के अरे?
फ्ल्यापसेल टर्टल।
स्पेलिङ इन्डियन पछि?
एफएलएपी।
एफएलएपी।
एसएचइएलएल।
ए, आयो ठ्याक्कै।
हो, यो खालको कछुवा।
सो यो पाल्ने one of the most common यो।
कमन पाल्छन् कि, जस्तो कि तपाईँले एक्वेरियमहरू होइन, घरहरूमा छन् भने चाहिँ मान्छेले वाइल्डमा कलेक्ट गर्छन्। जस्तो यो धान खेतहरूमा पनि भेटिन्छ। पहिला जसरी कछुवाहरू भेटिन्छ त्यो चाहिँ अहिले भेटिँदैन होइन। तर यो चाहिँ ल्याउने अनि 200-300 रुपियाँमा बेच्नुहुन्छ यसलाई पनि कछुवालाई। अनि मान्छेहरूले चाहिँ एक्वेरियममा पाल्ने। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पालिरहन्छन् कि बास्किङ गर्ने साइड हुँदैन नि त, उनीहरूलाई हिट पनि चाहियो नि त रेप्टाइल्सहरू भएपछि। अनि यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो घरमा त पालिरहन्छन्, तर पछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्योमा लेउहरू जस्तो लागेर त्यो सेलै ड्यामेज भइरहेको हुनसक्छ कि उनीहरूको। तर यस्तो कछुवाहरू घरमा पाल्न पाइँदैन, कानुन लाग्छ।
ए हो र?
वन्यजन्तु
कछुवाहरू पाल्न पाउँछ पाउँदैन?
नेपालमा पाउने कछुवाहरू पाइँदैन।
सो मान्छेहरूले त पालिरहेको हुन्छ, त्यो इलिगल हो?
इलिगल हो, वन्यजन्तु संरक्षण
ल है, कसैले राखिरहेको छ भने फोटो सोटो चाहिँ नराखौँ एटलिस्ट।
पाल्नु पनि भएन हामीले चाहिँ। जस्तो कि हामीलाई अब जस्तो कि कोभिडमा के भइरहेको थियो, घरमा एउटा बन्द कोठामा एउटा कोठामा राखेर चाहिँ कति सास फेर्न कति गाह्रो भएको। त्यसै गरी सबै जनावरहरूलाई चाहिँ आफ्नो होइन बाँच्ने अधिकार छ। अनि त्यसमाथि प्रोटेक्टेड, नेपाल सरकारले नै यिनीहरू चाहिँ प्रोटेक्टेड स्पिसिसहरू हो, त्यसरी चाहिँ गर्न पाइँदैन, कानुन लाग्छ भनेर भन्छ। वन्यजन्तु संरक्षण ऐन 2029।
यो त मेरो लागि त न्यू इन्फर्मेसन भयो। I think धेरैजना मान्छेहरू
धेरैले पाल्नुहुन्छ कछुवाहरू।
पालिरहेको मान्छेहरूलाई पनि थाहा नभएर त पालिरहेको होला नि होइन?
अनि त्यो पनि हो एउटा। अनि कतिलाई सोख लाग्छ नि त, जस्तो कि हाम्रो बिलिफ के छ भन्दाखेरि चाहिँ जस्तो कि कछुवा पाल्यो भने चाहिँ विष्णु भगवान्को अवतार हो, अनि पैसा धेरै आउँछ भने तपाईँ हरेक मिठाई पसल अनि यस्तो सपहरूमा जानुभयो भने चाहिँ कछुवा नभए पनि त्यसको स्ट्याचुहरू सिसाकोहरू राखेको देख्नुहुन्छ होला।
Good luck type
अनि त्यो कारणले पनि जस्तो कि यो तिहारको माहौलमा चाहिँ धेरै नै बिक्री हुन्छ यो कछुवा। मान्छेहरूले चाहिँ एउटा दुईवटा जोडी चाहिँ टिकटकमा मैले धेरै राखेको भेटाएको छु यो भिडियोहरू चाहिँ, र सुनेको पनि छु गुड लक हुन्छ भनेर। तर त्यस्तो चाहिँ होइन, गुड लक भने चाहिँ आफ्नो परिश्रमले बनाउने हो होइन, स्पिसिसहरू राखेर होइन। त्यही भएर तपाईँहरूले यदि राखिरहनु भएको छ भने चाहिँ जेल पनि हुनसक्छ, त्यही भएर अलिकति ध्यान दिनु होला यसमा चाहिँ। र त्यही मिथ या ट्रेडिसनल बिलिफको कारण चाहिँ त्यो हुन्छ। अनि अघि मैले एउटा कछुवाको पनि भनेको थिएँ, सुन कछुवा भनेको थिएँ, पहेँलो हुन्छ त्यो चाहिँ, अङ्ग्रेजी नाम चाहिँ त्यसको एलोङ्गेटेड टोर्टोइज हो।
एलोङ्गेटेड टर्टोइज। सो कछुवाहरू बाँच्न पनि फेरि वाइल्ड बाँच्छ हो?
अँ, बाँच्छ।
अल स्पिसिस नै हो?
नेपालमा एउटा स्टडी भएको थियो, कछुवाले चाहिँ लगभग 2 वर्षसम्म पनि केही नखाइकन बाँच्न सकेका छ कि।
ए, नखाएर नै?
नखाएर पनि।
जेनरल एउटा एभरेज एज कति हुन्छ कछुवाहरू?
कछुवाहरू त अब 50 त हुन्छ अँ, हुन्छ।
है मिनिमममा पनि? 100 कट्ने 150 वर्ष यस्तो यस्तो भन्ने काइन्ड अफहरू 200-300 वर्षको टर्टलहरू देख्छौँ नि हामी।
त्यो जस्तो कि यो ग्यालापागोस आइल्यान्डहरूमा पाइने तिनीहरू त बाँच्छ दाइ, त्यो ठुल्ठुलो। यो यतापट्टिको हेर्नु त, यतापट्टिको यो सुन कछुवा हो। यो चाहिँ एकदमै ट्रेड हुन्छ, यस्तो पहेँलो कलर हुन्छ होइन। अनि बिलिफ चाहिँ के छ भने चाहिँ चाइनिज मार्केटमा चाहिँ यसको धेरै भ्यालु छ भनेर चाहिँ अनि 10-20 लाखमै बेच्ने भन्ने ट्रेडहरूकोमा पुलिसहरूले समातेको केसहरू एउटै कछुवाको।
एउटै कछुवाको 10-20 लाख।
तर त्यो चाहिँ यसलाई चाहिँ जस्तो ट्रेडिसनल मेडिसिन, चाइनिज मेडिसिनहरू बनाउन युज हुन्छ भनेर चाहिँ त्यस्तो मान्छेहरूले पर्सेप्सन भएर चाहिँ त्यो ट्रेड गर्छ। अनि गाउँ गाउँमा गएर चाहिँ तपाईँले यो कछुवा भेट्नुहुन्छ, भेट्नु भने चाहिँ भन्नु, म तपाईँलाई यति पैसा दिन्छु भन्ने पनि केसेसहरू चाहिँ भेटेको छु मैले। त्यही भएर यिनीहरूको ट्रेडहरू चाहिँ छ। त्यो अघिको फ्ल्याप सेल।
कतिको कमन छ यो इलोङ्गेटेड टर्टल?
गाह्रै हुन्छ दाइ भेट्न।
गाह्रै हुन्छ।
गाह्रै हुन्छ। तर त्यो चाहिँ अघि जुन फ्ल्याप सेल छ त्यो चाहिँ अलिक मोर कमन हो, तर यिनीहरू चाहिँ अलिक गाह्रै हुन्छ। यिनीहरू अलिकति तराईको जङ्गल साल फरेस्ट डोमिनेन्ट जहाँ छ त्यहाँतिर पाइन्छ होइन। स्टडीहरू त भइरहेको छ, गरिरहनु भएको छ विभिन्न साइन्टिस्टहरूले नेपालको होइन, तर गाह्रो छ।
सो जस्तो अघिको टर्टोइज भनौँ भने यो अगाडि कुन चाहिँ सानो घरमा पाल्नेवाला भनेको छ नि जुन, त्यो इन साइज ठुलो हुँदैन, त्यत्रै हो मोरलेस कि के हो?
अँ, त्यत्रै नै हो, त्यत्रै नै हो। अनि यिनीहरूलाई चाहिँ ठोट्री पनि भन्छन् मान्छेहरूले चाहिँ, जस्तो कि पानीमा पायो भने चाहिँ कछुवा भन्दा रहेछन् मान्छेले। अनि यिनीहरूको जस्तो कि कछुवाहरूको नि इन्ट्रेस्टिङ छ, जस्तो कि सेल भन्छ त्यसलाई चाहिँ, एसएनसिएलएल, खपटा। यिनीहरूको चाहिँ दह्रो हुन्छ, हार्ड हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सफ्ट सेलको चाहिँ सफ्ट हुन्छ कि एकदम लचिलो खालको हुन्छ। एउटा कछुवा छ एउटा ट्राइक्यारिनेट हिल टर्टल भन्ने।
अनि यिनीहरूको जुन सेल छ त्यो बोन स्ट्रक्चर नै हो कि के हो?
बोन स्ट्रक्चर हो त्यो होइन।
CARINAT, hill turtle, HILL, hill turtle हो। यिनीहरूको चाहिँ जस्तो कि यो जुन सेल देख्नु भएको छ नि, त्यहाँको स्ट्राइपहरू छ, तिनवटा पहेँलो झर्को हुन्छ ढाडमा चाहिँ यिनीहरूको माथि होइन। अनि त्यो त्यहाँको स्केलमा हेर्नु त रिङ रिङ जस्तो देखाएको छ नि, सानो सानो लाइनहरू, त्यसले चाहिँ एज पनि इस्टिमेट हुन्छ कि जतिवटा रिङ छ त्यो अनुसार त्यसको एज पनि
त्यसले ठुलो पारौँ त यार।
जुन लाइनहरू छ नि त्यसको हेर्नु न, स्ट्राटा जस्तो, त्यसरी एज पनि डिटरमाइन गर्छन् क्या साइन्टिस्टहरूले चाहिँ।
बिच बिचमा जस्तो कि के के कुराले डिटरमाइन हुन्छ त्यसमा? त्यो त भयो कि नम्बर अफ त्यो रिङ्कल?
रिङ्कल्स जतिवटा हुन्छ होइन, त्यो चाहिँ त्यसको एज भन्दैन कि। यो चाहिँ तपाईँ चितवन सौरा जानु भने चाहिँ, सफारीमा गयो भने चाहिँ लगभग लगभग भेट्न सक्नुहुन्छ यो कछुवा चाहिँ।
कछुवाहरू डेन्जरस, पोइजनस, अग्रेसिभ भन्ने के पनि हुँदैन?
छैन, तर जुन फ्ल्यापसेल टर्टलहरू जुन हुन्छ, सरी, यो सफ्टसेल टर्टल जुन हुन्छ नि, यिनीहरू चाहिँ एकदम जाइन्ट पनि हुन्छन्, ठुल्ठुलो हुन्छन् यो ग्याङ्गेटिक सफ्टसेल टर्टलहरू होइन। तर यिनीहरूको बाइट गऱ्यो भने चाहिँ एकदमै पेनफुल बाइट, औँलै निक्लिने खालको पनि हुन्छ, त्यस्तो फोर्सफुल पनि हुन्छ उनीहरूको चाहिँ।
टर्टलहरूको लाइक बाइट फोर्स चाहिँ फेरि एकदमै हाई नै काउन्ट हुन्छ।
हो, अनि त्यही भएर चाहिँ जस्तो कि हामीले चाहिँ एउटा केस के भेटेको थियौँ भन्दा चाहिँ त्यो चितवन मसौरा जाँदाखेरि चाहिँ बल्छी जुन माछा मार्ने हुकहरूमा अल्झाएको थियो, अनि त्यसलाई चाहिँ हामीले निकाल्नु पर्ने थियो। अनि त्यतिखेर चाहिँ मैले फर्स्ट टाइम त्यो हेरेको कि एकदमै खतरनाक हुँदो रहेछ बाइट चाहिँ। तर निकाल्न चाहिँ निकाल्यौँ हामीले, पछि रिलिज गरिदियौँ। त्यहाँ एनटिएनसीको अफिसमा गएको थियौँ हामीले त्यहाँ, अनि त्यतिखेर चाहिँ भएको थियो। तर कछुवा नि इन्ट्रेस्टिङ छ, तर कछुवा चाहिँ नपाल्नु होला भन्ने चाहिँ सजेसन दिन्छु म। तर एउटा अर्को कुरा के हो भन्दाखेरि चाहिँ जस्तो कि विदेशबाट ल्याएर पनि कछुवा, विदेशी कछुवाहरू पनि पालिरहेको छन्। जस्तो कि एउटा रेड इयर स्लाइडर भन्ने हुन्छ।
हेरौँ त, त्यो पनि
यो पनि पालिरहेको हुन्छन् है मान्छेहरूले होइन। तर यसको चाहिँ के छ इन्भाइरोमेन्टलमा, इन्भाइरोमेन्ट इफेक्ट।
एयर हो कि इयर?
EARED, eared हो। यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कि यिनीहरू भनेको चाहिँ नेटिभ।
फ्यान्सी रहेछ त यो त।
फ्यान्सी छ एकदम। यो चाहिँ धेरै पाल्नुहुन्छ। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ यो कुरा चाहिँ मैले किन उठाउँदाखेरि चाहिँ
ठुलो।
मान्छेहरूले चाहिँ अब पाल्ने भयो केही समयसम्म, अनि पछि त फुड खुवाउनु पऱ्यो नि, त्यसलाई दाना किन्नु पऱ्यो, अनि पछि चाहिँ लगेर त्यो खुवाउन नसकेपछि फेरि पानीमा फाल्ने भयो। यिनीहरू के भयो, इन्भेजिभ भयो नि त होइन, नेपालमा नपाउने नेटिभ होइन नि त यिनीहरू। अनि यिनीहरूले चाहिँ नेपालमा पाउने कछुवासँग चाहिँ कम्पिटिसन गर्ने भयो कि, अनि त्यही भएर चाहिँ नेटिभ पपुलेसन जुन कछुवा तिनीहरूको चाहिँ घट्न सक्छ या फुड कम्पिटिसन हुनसक्छ कि, त्यही भएर
नेटिभलाई गाह्रो हुन्छ, यो एड्याप्ट भइदिन्छ त्यसो।
यिनीहरू चाहिँ मजाले एडप्ट हुन सक्छ कि, त्यही भएर।
किन यिनीहरू एडाप्ट हुनु कारण छिटो?
यिनीहरू चाहिँ मजाले फ्लोरिस गर्न सक्छ कि, यिनीहरूको त्यो यो इन्भेजिभ स्पिसिसहरूको चाहिँ त्यो क्यारेक्टरिस्टिक त्यस्तै हुन्छ, छिटो ब्रिडिङ गर्ने, हार्स कन्डिसनहरूमा बाँच्न सक्ने होइन। अनि त्यो भएर चाहिँ नेटिभ जुन पपुलेसन हुन्छ कछुवा तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ सक्छ। त्यही भएर मान्छेहरूले चाहिँ के नगर्नु होला घरमा भन्दाखेरि चाहिँ यस्तो कछुवाहरू धेरैले पाल्नु भएको मैले देखेको छु। यो कछुवाहरूलाई चाहिँ तपाईँहरूले कुनै पोन्ड खोलामा गर्नुभयो भने चाहिँ त्यो त्यहाँको इको सिस्टमलाई चाहिँ डिस्टर्ब गर्छ। त्यसले यस्तो चाहिँ गर्नु भएन, किनकि पहिला चाहिँ पाल्नुहुन्छ सकले, तर पछि चाहिँ के हुनुहुन्छ, फिडिङहरू जुन मेन्टेनेन्स कस्टहरू हुनसक्छ, त्यसले चाहिँ बियर गर्न नसके पछि कछुवा त जब फाल्नु यो रिलिज गरिदिइहालौँ न पोन्डमा गएर या खोलामा गएर, त्यो चाहिँ इस्यु चाहिँ छ यो। त्यही भएर त्यस्तो चाहिँ नगर्नु होला।
Now maintenance र फुड एक्सपेन्सिभ हुनु एक्सक्लुसिभली फर this हो कि छुट्टै काइन्ड अफ फुडहरू यसलाई लाग्ने हो कि जेनरल टर्टलहरू टर्टोइसहरूलाई?
अब यिनीहरूलाई चाहिँ अब नेचुरलको त कुरै भएन, यिनीहरूले नेचुरल फिड एल्गीहरूमा गर्छ या माछाहरू खान्छ कि, तर यिनीहरूमालाई चाहिँ अब स्पेसल खालको दाना चाहिएला हो, त्यसमा चाहिँ कस्ट जान्छ कि दाइ। त्यही भएर चाहिँ अब पाल्न त पाल्छन् मान्छेहरूले होइन, तर त्यो पाल्दाखेरि चाहिँ लाग्ने कस्ट चाहिँ बियर गर्न नसकेर चाहिँ अनि अब छोड्यो भने त अब गाह्रो भयो नि त, नेचुरल इको सिस्टममा डिस्टर्ब गर्ने भयो, त्यस्तो केसेसहरू पनि छ। त्यही भएर यस्तो चाहिँ नगर्नु होला। अनि सबै जनावरहरू भनेको नेपालमा प्रोटेक्टेड स्पिसिस हो, त्यही भएर सबैको चाहिँ हामीले नै संरक्षण गर्नुपर्छ, हामीले संरक्षण गरेन भने चाहिँ हुँदैन। अनि जस्तो कि त्यही अघि मैले भने कछुवा राख्यो भने चाहिँ धेरै पैसा आउने त्यस्तो चाहिँ हुँदैन होइन, त्यही भएर त्यो एक्सप्लोइटहरू चाहिँ भइरहेछ त्यो केसेसहरू।
Now tortoise र टर्टल भने चाहिँ के हो डिफ्रेन्स चाहिँ?
अब त्यही हो, जस्तो कि अब टोटोइजहरूको चाहिँ जस्तो कि वेब फुटहरू हुँदैन होइन, टर्टल्सहरूको चाहिँ हुन्छ, उनीहरू मजाले चाहिँ यिनीहरू चाहिँ मोर ल्यान्ड रेस्ट्रिक्टेड हुने भयो टोटोइजहरू होइन, अनि यिनीहरू भने चाहिँ पानीमा, टर्टल्सहरू चाहिँ पानीमा चाहिँ एडजस्ट हुन्छ।
ए ओके ओके।
तर यो कुराहरू छ। अब थोरै सर्पहरू पनि अलिकति खोतालौँ न।
मजाले मजाले। सो सर्पहरूमा चाहिँ किन मेरो त one of the biggest, I think धेरैजना मान्छेले रिलेट पनि गर्छन् होला, त्यो साँप हेर्ने बित्तिकै समथिङ ह्यापन्स कि भित्रैबाट। मलाई थाहा छ त्यो पोइजनस होइन या भन्छ त्यो अब तराईतिर अघि हामीले भनेको त तराईतिर त्यो लिएर पनि आउँछ साँप, दाँत निकालेको कोब्राहरू समथिङ लाइक that भनेर भन्छ या पोइजनस त्यो निकालेको हुन्छ। तर त्यो समथिङ अबाउट it, त्यो एभोल्युसनरी नै हो कि के हो, त्यो साप हेर्ने बित्तिकै त्यो डर लाग्ने होइन।